हेलो नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, अहिले नेपाली शेयर बजारमा एकपछि अर्को गर्दै विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन् र यसै क्रममा चाहिँ साथीहरू सानीगाड हाइड्रोपावर कम्पनी लिमिटेडले पनि अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ र यो कम्पनीले चाहिँ कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीमा चाहिँ कसले आवेदन भर्न मिल्छ, कति किता आवेदन दिने र यो कम्पनी के कस्तो रहेको छ र कहिलेसम्म आवेदन भर्न मिल्नेछ, यी सम्पूर्ण विषयवस्तुबारे आज हामी यो भिडियोमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, सानीगाड हाइड्रोपावर लिमिटेडले चाहिँ जेठ 14 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ र यो कम्पनीले चाहिँ साथीहरू पहिला चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसके पश्चात भने अहिले भने चाहिँ साथीहरू यो कम्पनीले चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ। र साथीहरू, यो कम्पनीले चाहिँ जारी पुँजीको 2 अर्ब 85 करोड रुपियाँको 30% अर्थात् 85 करोड 50 लाख रुपियाँ बराबरको 85,50,000 किता सेयर चाहिँ निष्कासन गर्ने अनुमति पाएको थियो र जसमध्ये चाहिँ साथीहरू पहिलो चरणमा चाहिँ कम्पनीले 28,50,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र 5,70,000 किता साधारण सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ बाँडफाँड गरिसकेको छ भने त्यस्तै कम्पनीले 1,71,000 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि र 2,85,000 किता सेयर सामूहिक लगानी कोषहरूको लागि बाँडफाँड गरिसकेको छ। अब भने साथीहरू यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि बाँकी रहेको 46 करोड 74 लाख रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरमा 46,74,000 किता सेयर चाहिँ निष्कासन गर्न लागेको छ। र साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ न्यूनतममा 10 किताको लागि चाहिँ आवेदन दिन सकिनेछ भने अधिकतममा चाहिँ 20,000 किताको लागि भने आवेदन दिन सकिनेछ। र साथीहरू, यो कम्पनीको निष्कासन बन्द चाहिँ छिटोमा 20 गते हुनेछ भने ढिलोमा चाहिँ जेठ 20 गते छिटोमा बन्द हुनेछ भने ढिलोमा चाहिँ जेठ 28 गतेसम्म हुनेछ। तर साथीहरू, हजुरहरूले जेठ 20 गतेभित्रमा भने यो कम्पनीको आइपिओमा चाहिँ आवेदन भर्नुहोला, किनभने एकै दिनमा मागभन्दा धेरै नै आवेदन परिसकेको हुन्छ र त्यही भएर हजुरहरूले चाहिँ आवेदन यदि नपुगेको खण्डमा मात्रै जेठ 28 गतेसम्म लम्बिने भनेको हो। तर हजुरहरूले जेठ 20 गतेभित्रसम्म आवेदन चाहिँ भर्नुहोला, किनकि अहिले आवेदन भर्ने लगानीकर्ता साथीहरू धेरै नै हुनुहुन्छ। त्यही भएर हजुरहरूले जेठ 20 गतेभित्रमा भने यो कम्पनीको आइपिओमा चाहिँ आवेदन भर्नुहोला। त्यस्तै साथीहरू, कम्पनीको आइपिओमा निष्कासन गर्नको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्युर रेटिङ BB- प्रदान गरेको छ र चाहिँ यो कम्पनीले चाहिँ साथीहरू दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको पनि सङ्केत गरेको छ। साथीहरू, यो कम्पनी के कस्तो रहेको छ सालिङगाड हाइड्रोपावर कम्पनी, त्यसको बारेमा हेरौँ है त। साथीहरू, यो कम्पनीले चाहिँ सञ्चालन गरेको 38.46 मेगावाटको माथिल्लो कालाङ्गाड जलविद्युत आयोजनाको कुल लागत चाहिँ 8 अर्ब 68 करोड 70 लाख रुपियाँ चाहिँ रहेको छ भने प्रति मेगावाटबाट लागत 22 करोड 58 लाख रुपियाँ चाहिँ रहेको छ। साथीहरू, यो हाइड्रोपावर कम्पनी बझाङ जिल्लामा चाहिँ अवस्थित छ र सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र भने 25 वर्ष 3 महिना चाहिँ बाँकी रहेको छ र उक्त आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भनेको 8.25 वर्ष रहेको छ भने डिस्काउन्टमा फिर्ता हुने अवधि भनेको 14.69 वर्ष रहेको छ। र साथीहरू, यो कम्पनी स्ट्रगल फेजमा रहेको छ र अहिले इपिएस त्यस्तो धेरै राम्रो पनि छैन, ठिकै रहेको छ र यसमा चाहिँ हजुरहरूले भने आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, यो सानीगाड हाइड्रोपावर कम्पनी लिमिटेडमा चाहिँ हजुरहरूले जेठ 14 गतेदेखि चाहिँ यो कम्पनीमा आइपिओ भर्नुहोला। र हजुरहरूले आइपिओ भर्नुभन्दा अगाडि एकचोटि आफ्नो ब्याङ्क खातामा पैसा पर्याप्त छ कि छैन आइपिओ भर्नको लागि, त्यो सबै चेक गरेर मात्रै हजुरहरूले यो कम्पनीमा आवेदन दिनुहोला है। अहिले चाहिँ साथीहरू, विभिन्न ब्याङ्कहरूले चाहिँ आइपिओ भरिसके पश्चात सर्भिस चार्ज भनेर पैसा काट्ने गर्छन्। हजुरहरूले आइपिओ भर्नुभन्दा अगाडि एकचोटि आफ्नो ब्याङ्क खातामा आइपिओ भर्नको लागि पर्याप्त ब्यालेन्स छ कि छैन त्यो चेक गरेर त्योभन्दा अलिकति बढी पैसा ब्याङ्कमा चाहिँ जम्मा गरेर मात्रै आइपिओ भर्नुहोला। यदि कम अमाउन्ट हजुरको ब्याङ्क खातामा छ भने रिजेक्ट हुने चान्स बढी हुन्छ। त्यही भएर हजुरहरूले आइपिओ भर्दाखेरि जहिले पनि 1000 रुपियाँभन्दा बाँकी नै ब्याङ्क खातामा राखेर मात्रै भर्नुहोला है। हवस् त साथीहरू, आजको आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो यति नै। फेरि पनि आगामी दिनहरूमा अरू नयाँ सेयर सम्बन्धी जानकारीमूलक भिडियोका साथ उपस्थित हुने नै छु। हवस् त, धन्यवाद, शुभ दिन।